करिब 1200 जना विरुद्ध उजुरी बुझेको अनुशासन समितिले मंगलबार 2074 सालको स्थानीय प्रदेश र संघीय निर्वाचनमा बागी उम्मेदवारी दिएका करिब 200 नेता कार्यकर्तालाई कारबाहीको निर्णय गर्यो। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 4 क बमोजिम कारबाहीमा परेका मध्ये केहीले फरक निर्वाचन जितेका छन् भने अधिकांश कांग्रेसमा सक्रिय छैनन्। उजुरीकर्ताले भने चुनाव केन्द्रित मात्र नभई पार्टीको नीति र निर्णय विरुद्ध काम गर्ने माथिल्लो तहका नेतालाई पनि कारबाही हुनुपर्ने बताउँछन्।
प्रतिनिधित्व गरेको पार्टीको सभापतिले पार्टीको मर्यादा कायम गराउने किसिमको भूमिका अहिले पार्लियामेन्टमा अहिले अलिकति देखियो, अहिले राम्रो छ। र त्यति बेला अघिल्लो वर्ष उहाँले छोड्नुभयो। त्यसले उहाँले त के भने पार्टीलाई घाटा हुने काम गर्नुभयो भन्ने मेरो दाबी थियो।
त्यो अनुसारको कारवाही होला त तपाईँको अनुशासन समिति?
पार्टी सभापति अनुशासन समितिका साथीहरूले कारवाही गर्ने नगर्ने कुरा त समितिमा रह्यो नि।
कारबाहीको सूची सार्वजनिक भए लगत्तै उच्च नेतृत्वलाई बचाउन खोजिएको भन्दै अनुशासन समिति आलोचनाको शिकार भइरहेको छ। पार्टी नेतृत्वसहित उच्च तहका नेता विरुद्धको उजुरीमा अध्ययन भइरहेको जनाएको समितिले क्रमशः सबै विरुद्धका उजुरी छानबिन गरेर दोषको मात्रा अनुसार कारबाही गरिने जनाएको छ।
धेरै ठाउँमा कम्प्लेन आइरहेछ हेभी वेट, तर त्यो त स्वतः नै यदि कहीँ बागी लडेछ भने निर्वाचन आयोगबाट पनि त नाम आउन सक्छ नि, बागी त हुनु पर्यो नि। त्यस कारण यदि कोही हेभी वेट छ, यदि बागी छ भने स्वतः जान्छ। अब होइन कुनै कारणले गर्दाखेरि उसले उन्मुक्ति पाएको छ भने फेरि यो छानबिनको क्रममा र सम्बन्धित जिल्लाबाट सम्बन्धित ठाउँबाट त्यो उजुरी आएको छ वा यदि आएको पनि छैन तर यदि लडेकै हो, बागी लडेकै हो भने त्यो उन्मुक्ति पाउँदैन।
कार्यकर्ता तहमा कारबाही सुरु गरेको अनुशासन समितिले उच्च तहका नेतालाई पनि कारबाही गर्ला त भन्ने प्रश्न कांग्रेसभित्र उठ्न थालेको छ। गुटका आधारमा बनाइएको समितिले निष्पक्ष छानबिन गरेर दोषी देखाइएका सबैलाई कारबाही गर्छ भन्नेमा न उजुरीकर्ता विश्वस्त छन् न कार्यकर्ता। तर समिति भने अनावश्यक शङ्का नगर्न आग्रह गर्छ। क्यामेरामा एनके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।